Hello, I'm Pushpa Lama. Welcome to my YouTube channel Swarnim Knowledge. आउनुहोस् आजको भिडियो सुरु गरौँ। आजको टपिक छ प्रोबेबिलिटी, सम्भाव्यता। सम्भाव्यतामा प्रब्लम यसरी सोध्न पनि सक्छ। यसरी प्रब्लम सोधेमा यसको सोल्युसन कसरी निकाल्ने भन्ने हामी छलफल गरौँ। सोल्युसनतिर जाउँ। हेर्नुहोस्, 3 देखि 27 सम्म भनेको छ। जहिले पनि हामीलाई टोटल पत्ता लगाउनु पर्ने हुन्छ। यसमा टोटल भनेको हाम्रो एन यसले जनाउँछौँ हामी। टोटल हाम्रो कति हुन्छ? 3 4 5 dot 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 गरेर 27 सम्म हाम्रो टोटल कति हुन्छ? 25, 25वटा हुने गर्दछ है त। 3 4 5 6 गरेर गर्नुहोस् न त तपाईँले सजिलो छ। कतिसम्म भनेको छ? 27 सम्म, 27 राख्नुहोस्। अनि कतिदेखि भनेर 3 देखि भनेर 1 र 2 परेन, दुईटा घटाउनुहोस्, कति हुन्छ? 25 हुने गर्दछ। अब हाम्रो क्वेसनले के सोधेको छ भन्दाखेरि पति थुत्ता हाम्रो के भनेको छ? 4 वा 7ले निशेष भाग जाने। अब 4ले भाग जाने के के हुन्छ हेर्नुहोस् है त। 4 8 12 16 20 24 28 पनि हुन्छ, तर यहाँ 27 सम्म मात्र भनेको छ, त्यसमा 28 परेन। कतिवटा हो? 6वटा। अब 7ले निशेष भाग जाने भनेको छ 7 को। हेर्नुहोस्, 7 14 21 28 पनि पर्थ्यो, तर यहाँ 27 सम्म मात्र भनेको हुनाले 28 परेन। कतिवटा हुनुभयो? 3वटा। अब हाम्रो प्रोबेबिलिटी निकालौँ। P4 or 7, यो दुईटामा कुनै कमन भएको भए हामी कमनको कुरा नै हुने, इन्टरसेक्सनको कुरा पनि हुन्थ्यो, इन्टरसेक्सन छैन अहिले। त्यसका हामी यसको निकालौँ। P4 plus P7, N4 by NS formula, N7 by NS, N4 6 by 25 plus 3 by 25, LCM 25, 6 plus 3 9 by 25 हाम्रो एन्सर आउने भयो। अब यही क्वेसनमा हामीलाई 4 र 7ले निशेष भाग जानेको ठाउँमा अब वर्ग सङ्ख्या वा घन सङ्ख्या भनेर आउन पनि सक्छ होला। यदि क्वेसन यसरी आयो भने वर्ग सङ्ख्या वा घन सङ्ख्या पर्ने सम्भाव्यता निकाल्नुहोस् भनेर आयो। हाम्रो टोटल कति हुन्छ? एनएस 3 4 यस्तै गरेर 27 सम्म टोटल हाम्रो कति हुनुभयो? 25 नै हुने भयो। सेम टोटल त हाम्रो एउटै हो। अब हाम्रो यहाँ वर्ग सङ्ख्या स्क्वायर नम्बर हाम्रो ल यो नै मानौँ त्यसलाई कति कति के के हुन्छ हाम्रो वर्ग सङ्ख्या भनेको हाम्रो 1को स्क्वायर कति 1, 2को स्क्वायर कति 4, 3को स्क्वायर कति 9, 4को स्क्वायर कति 16, 5को स्क्वायर कति 25, 6को स्क्वायर कति 36 हो। अब हाम्रो घन सङ्ख्या भनेको चाहिँ 1को क्युब 1, 2को क्युब 8, 3को क्युब 27, 4को क्युब 64। अब हेर्नुहोस्, वर्ग सङ्ख्यालाई हामीले यसले मान्यौँ ए भनेपछि अब हाम्रो कति कति पर्ने वर्ग सङ्ख्या 1 पर्ने हुन्थ्यो, तर यहाँ 3 देखि भनेको छ 4 9 16 25, 36 पनि पर्दैन किनभने 27 सम्म मात्र भनेको छ। भनेको 4 9 16 25 कतिवटा पर्ने भयो? 4वटा पर्ने भयो है त। अब हाम्रो यहाँ यसलाई बिलेमा घन सङ्ख्याहरूलाई घन सङ्ख्या 1 पर्दैन हाम्रो यहाँ, किनभने 2 3बाट मात्र भनेको छ। हाम्रो 8 र 27 पर्ने भयो, किनकि हाम्रो 64 पनि हामीले 27 सम्म मात्र भनेको हुनाले परेन, दुईवटा। अब यसको सम्भाव्यता निकाल्नुहोस्। P A or B, PA plus PB, भन्नु मतलब NA upon NS, NB upon NS। A कति छ? 4/25 plus 2/25, 4 plus 2 by 25, that means 6/25। यो हाम्रो के भयो? एन्सर भयो। अब हामीले अर्को प्रब्लम कार्डबाट सोध्न सक्छ, तासबाट। तासको हामीलाई बेसिक नलेज हुनु पर्यो। टोटल तास 52वटा हुन्छ, रातो 26वटा, कालो 26वटा, राजा एक्का दुवा तिर्की सबै चार चारवटा हुन्छ र सुरुतको 13वटा, इटको 13वटा, पानको 13वटा र चिटको पनि 13वटा हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अनि अनुहार भएको तास हामीसँग 12वटा हुन्छ र अनुहार नभएको तास हाम्रो 40वटा हुन्छ। यो कुरा हामीले पहिला बेसिक नलेज थाहा पाउनुपर्ने हुन्छ। अब यसमा हामी सल्युसनमा जाँदाखेरि जहिले पनि एनएस भनेको हाम्रो टोटल भनेको हामीले एनएसले जनाउँछ। एनएस हाम्रो 52 हुन्छ तासमा जहिले पनि। अब यसमा हाम्रो के सोधेको छ? गुलाम अथवा एक्का। गुलाम कतिवटा हुन्छ? गुलाम हाम्रो 4वटा। एक्का कतिवटा हुन्छ हाम्रो? एक्का पनि 4वटा नै हुन्छ। अब एक्का र गुलाममा कुनै साझा छ? छैन, कमन हुँदैन। अब हाम्रो सम्भाव्यता निकालौँ। जे आर ए फर्मुला हुन्छ हाम्रो पिजे प्लस पिए, पिजेको पनि फर्मुला हुन्छ एन जे टोटलले भाग गरिदिने। यसमा पी हटाएर एन बनाउनुहोस् अनि टोटल भनेको एनएसले भाग गरिदिनुहोस्। जे कति हो? पी एन जे कति छ? 4/52, 4/52। एलसिएम हाम्रो 52 हुने भयो। 4 प्लस 4 8 बाई हाम्रो कति हुनुभयो? 52। अब यसलाई डिभाइड गर्नुहोस्, 2/13 एन्सर आउँछ। अब हामीसँग नयाँ प्रब्लम आयो, एक्का अथवा अनुहार भएको तास पर्ने सम्भाव्यता। टोटल हाम्रो जहिले पनि त्यही हुन्छ 52। एक्का पनि हामीलाई थाहा भइसक्यो कतिवटा हुन्छ, 4वटा। अब अनुहार भएको तास कतिवटा हुन्छ? फेस कार्ड हामीसँग 12वटा। अब एक्का अनुहार भएको हो? होइन, त्यसमा यो दुईटामा कमन छैन। त्यसमा हाम्रो यसको नि प्रोबाबिलिटी निकालौँ। PA plus PF NA by NS formula NF by NS टोटलले भाग गरिदिने हो। 4/52, 12/52, 4 plus 12/52 loss LCM हो हाम्रो 16/52। 16लाई अब 52ले काट्ने बेला हाम्रो आउँछ 4/13। अब हामीसँग अर्को प्रब्लम छ, रातो तास वा रानी। हेर्नुहोस्, यसमा एनएस 52 हुन्छ। रातो तास हामीसँग रेड कार्ड कतिवटा हुन्छ? 26। अनि हाम्रो क्विन रानी कतिवटा हुन्छ? 4वटा हुन्छ। अब रातो रानी, रातो रानी कमन आउनुभयो, रातो पनि भयो रानी पनि भयो। त्यसमा हाम्रो इन्टरसेक्सन आउने भयो रातो रानी, रातो अनि रानी तास कतिवटा हुन्छ? दुईवटा हुन्छ। के के को हुन्छ हाम्रो? पानको रातो हुन्छ अनि इटको तास पनि रातो हुन्छ। अब हामी सम्भाव्यता निकाल probability P R or Q, P R plus P Q intersection भएको हुनाले हामी घटाउँछौँ पी आर इन्टरसेक्सन क्यू। फर्मुलालाई यो पी हटाउने एन गरिदिने हो, यसले भाग गरिदिने हो, एन आर यसले भाग गरौँ टोटलले, एन क्यू टोटल एन यसले भाग गरौँ, एन आर इन्टरसेक्सन क्यू टोटलले भाग गरौँ, एन यसले भाग गरौँ। एनआर हाम्रो कति छ? 26 total 52, Q 4 52, intersection हाम्रो छ 2/52। एलसिएम हाम्रो 52 हुने भयो, 26 plus 4 minus 2 गर्दा हाम्रो 28/52 हुने भयो। अब यसलाई हामीले डिभाइड गर्ने बेला 7/13 एन्सर हुने भयो। अब हामीले यहाँ कोइन रिलेटेड प्रब्लम छ, यसको पनि हामी सल्युसनतिर लागौँ। दुई पटक उफार्ने भनेको छ। पहिलो पटक उफारौँ। पहिलो पटक उफार्दा के हुन्छ? टोटल हाम्रो कतिवटा हुन्छ? सिक्कामा दुई, अगाडिको र पछाडिको हुन्छ, हेड र टेल। अनि यहाँ हामीलाई सोधेको छ क्वेसनले पुच्छर टेल पर्ने सम्भाव्यता, टेल कतिवटा हुन्छ? एउटा हुन्छ। यसको प्रोबेबिलिटी निकालौँ। PT formula NT by total NS भाग गर्दा 1/2 हुने भयो। अब फेरि दोस्रो पटक दुई पटक उफार्ने भनेको छ। दोस्रो पटक उफार्दा पनि हाम्रो टोटल त हाम्रो कति हुन्छ? जतिचोटि हामी कोइन उफार्नुहोस्, अगाडि पछाडि अगाडि दुईवटा हुन्छ टोटल। एनएस कति हुन्छ? दुईवटा। अब यसमा पनि पुच्छरै पर्ने समय, पुच्छर कतिवटा हुन्छ? पछाडिको भाग एउटा हुन्छ। यसको probability PT NT by NS 1/2 नै हुने भयो। अब यो दुईटै PT PT हुने भयो, एउटालाई P1 गरौँ, एउटालाई P2 गरौँ। अब हामीलाई दुवैपटक पुच्छर पर्ने सम्भाव्यता भनेको छ। So probability of T T P1 T into P2 T हुन्छ। यसको फर्मुला P1 T भनेको P1 T हाम्रो कति छ? 1/2। P2 T हाम्रो कति छ? 1/2। गुणन गर्दा बाई 4 एन्सर हुने भयो। अब अर्को प्रब्लम छ डाइस सम्बन्धी। अब डाइस हामी लुडो पोर्छका खेल्छौँ। त्यसमा एनएस भनेको कति हुन्छ? 6वटा हुन्छ। 1 2 3 4 5 6वटा भाग हुन्छ। त्यसमा अब हामीलाई सोधेको छ 3 कतिवटा हुन्छ त्यहाँ? तिर्खी भन्छौँ हामी, एउटा हुन्छ। अनि जोड सङ्ख्या हाम्रो कतिवटा हुन्छ? इभेन नम्बर कतिवटा हुन्छ जोड सङ्ख्या हाम्रो त्यहाँ? 3वटा हुन्छ। दुवा, चौका र छक्का कतिवटा हुन्छ? 3वटा हुन्छ। अब यसमा हाम्रो सम्भाव्यता निकालौँ। P3 R E, यो दुईटामा कमन छैन, किनभने जोड र तिर्खीमा कमन हुँदैन, 3 भनेको बिजोड हो, त्यस कारण P3 intersection छैन, P N3 by टोटलले भाग गरिदिने, NE by टोटलले भाग गरिदिने। 1 बाई कति छ? टोटल 6, 3 बाई टोटल कति छ? 6, LCM 6, 1 plus 3 4/6 divide गर्दा 2/3 एन्सर आउने भयो। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने लाइक गर्नुहोला र मेरो युट्युब च्यानल स्वर्णिम नलेजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।